ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी आज पनि एउटा छन्द कविता लिएर प्रस्तुत भइसकेको छु र यो कवितालाई रचना गर्नुभएको छ दाजु गोपालप्रसाद भण्डारीज्यूले। छन्द रहेको छ शार्दूलविक्रीडित छन्द र शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य। कविता यस प्रकार छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पुज्छौ आदिकवि प्रसन्न मनले सद्भाव राखी अति, भज्छौ भानु सुधी प्रबुद्ध गुनिला उत्कृष्ट पारी मति। गर्छौ आदर भावले दिल दिई आचार्यको आरती, पुज्थे भानु अनन्य धन्य दिलले आमा सती भारती। पुज्छौ आदिकवि प्रसन्न मनले सद्भाव राखी अति, भज्छौ भानु सुधी प्रबुद्ध गुनिला उत्कृष्ट पारी मति। गर्छौ आदर भावले दिल दिई आचार्यको आरती, पुज्थे भानु अनन्य धन्य दिलले आमा सती भारती। नेपाली दिल छाम्दछौ सहजले हौ देशका सम्पति, भाषा उर्वर पार्नमा सफल भई ल्यायौ नयाँ पद्धति। प्रज्ञाले कवि भज्दछौ भुवनका श्रीजानकीका पति, उम्दा छन् कविता र काव्य रसिला हुन् सिद्धिका ओखती। उम्दा छन् कविता र काव्य रसिला हुन् सिद्धिका ओखती। राम्रा श्री रचना पढी सुमनले हामी भयौँ सोमती, श्रद्धा सज्जनता दिई प्रणयले प्रणवले राख्यौ सही संस्कृति। आस्थाले कविको भयो सुख दिने साहित्यको उन्नति, सीताराम भजेर साधक भयो पारी प्रभावी गति। आस्थाले कविको भयो सुख दिने साहित्यको उन्नति, सीताराम भजेर साधक भयो पारी प्रभावी गति। श्रीरामायण हो प्रसिद्ध कविको सतसाधना सुन्दर, लामखुट्टे उपियाँ सदा दुख दिने मान्थे छुसी दुच्छर। श्रीरामायण हो प्रसिद्ध कविको सतसाधना सुन्दर, लामखुट्टे उपियाँ सदा दुख दिने मान्थे छुसी दुच्छर। पृथ्वी भूप समान कर्मठ थिए श्री एकता पुष्कर, रच्थे व्यङ्ग गरेर रम्य रचना भई भावना भास्कर। रच्थे व्यङ्ग गरेर रम्य रचना भई भावना भास्कर। घाँसीको ममता मिली कवि बने नेपालका मौलिक, घाँसीको ममता मिली कवि बने नेपालका मौलिक। गर्थे जागर सत्यतासित मिली भई छन्दका पालक। पढ्छन् श्री कविता विभिन्न वयका श्रद्धा गरी पाठक, सुन्छन् ध्यान दिएर पूज्य रचना मानी गुनी लायक। पढ्छन् श्री कविता विभिन्न वयका श्रद्धा गरी साधक, सुन्छन् ध्यान दिएर पूज्य रचना मानी गुनी लायक। प्रज्ञाले प्रिय लेख्दथ्यौ सुकविता आदर्शवादी बनी। प्रज्ञाले प्रिय लेख्दछौ सुकविता आदर्शवादी बनी। पूजा राघवको गरी प्रणयले नामी भयौ हे मुनि। पूजा राघवको गरी प्रणयले नामी भयौ हे मुनि। प्रेमी पूज्य भयौ विवेक बलले सद्भावनाले धनी। पायौँ पार्यौ भाषिक भव्यता चहकिलो आनन्ददायी गुनी। पार्यौ भाषिक भव्यता चहकिलो आनन्ददायी गुनी। अन्तिम श्लोक। देऊ आशिक हे कवीश्वर तिमी दुर्भाव जाउन् जली, नेपाली जनता सुरक्षित रहून् टाढा भगाई छली। ज्ञानीको ममता मिलोस् हृदयको पाउन् कलाको कली, मान्छौ मान गरेर शुद्ध मतिले तिम्रो जयन्ती मिली। मान्छौ मान गरेर शुद्ध मतिले तिम्रो जयन्ती मिली। पुज्छौ आदि कवि प्रसन्न मनले सद्भाव राखी अति, भज्छौ भानु सुधी प्रबुद्ध गुनिला उत्कृष्ट पारी मति। गर्छौ आदर भावले दिल दिई आचार्यको आरती, पुज्थे भानु अनन्य धन्य दिलले आमा सती भारती। नेपाली दिल छाम्दछौ सहजले हौ देशका सम्पति, भाषा उर्वर पार्नमा सफल भई ल्यायौ नयाँ पद्धति। प्रज्ञाले कवि भज्दछौ भुवनका श्रीजानकीका पति, उम्दा छन् कविता र काव्य रसिला हुन् सिद्धिका ओखती। राम्रा श्रीरचना पढी सुमनले हामी भयौँ सोमती, श्रद्धा सज्जनता दिई प्रणवले राख्यौ सही संस्कृति। आस्थाले कविको भयो सुख दिने साहित्यको उन्नति, सीताराम भजेर साधक भयौ पारी प्रभावी गति। श्रीरामायण हो प्रसिद्ध कविको सतसाधना सुन्दर, लामखुट्टे उपियाँ सदा दुख दिने मान्थे छुसी दुच्छर। पृथ्वी भूप समान कर्मठ थिए श्री एकता पुष्कर, रच्थे व्यङ्ग गरेर रम्य रचना भई भावना भास्कर। घाँसीको ममता मिली कवि बने नेपालका मौलिक, गर्थे जागर सत्यतासित मिली भई छन्दका पालक। पढ्छन् श्री कविता विभिन्न वयका श्रद्धा गरी पाठक, सुन्छन् ध्यान दिएर पूज्य रचना मानी गुनी लायक। प्रज्ञाले प्रिय लेख्दथ्यौ सुकविता आदर्शवादी बनी, पूजा राघवको गरी प्रणयले नामी भयौ हे मुनि। प्रेमी पूज्य भयौ विवेक बलले सद्भावनाले धनी, पार्यौ भाषिक भव्यता चहकिलो आनन्ददायी गुनी। देऊ आशिक हे कवीश्वर तिमी दुर्भाव जाउन् जली, नेपाली जनता सुरक्षित रहून् टाढा भगाई छली। ज्ञानीको ममता मिलोस् हृदयको पाउन् कलाको कली, मान्छौ मान गरेर शुद्ध मतिले तिम्रो जयन्ती मिली। मान्छौ मान गरेर शुद्ध मतिले तिम्रो जयन्ती मिली। हवस् त, धन्यवाद। मिति विक्रम सम्वत 2076 जेठ 29 गते, तदनुसार इस्वी सम्वत 6/11/2019। जय साहित्य।